दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। र तपाईँहरूलाई थाहा छ भर्खरै मोरङको लेटाङमा चाहिँ एकजना 23 वर्षीय युवालाई चाहिँ आफ्नै साथीले चाहिँ छुरी प्रहार गरी हत्या गरेका छन् र त्यही विषयमा चाहिँ हामीले तपाईँहरूमाझ के भएको सत्य तथ्य भिडियो चाहिँ प्रस्तुत गरिरहेका छौँ। यहाँ मृतकको दिदी हुनुहुन्छ, उहाँसँग चाहिँ थोरै कुराकानी गर्दैछौँ। के भएको सत्य कुराहरू दिदीबाटै हामी सुन्न चाहन्छौँ। दिदी नमस्कार।
हजुर धन्यवाद।
दिदी के भएको थोरै तपाईँले घटनाको विषयमा भनिदिनु न होला।
हजुर मैले चाहिँ रातिको 11 बजी जानकारी पाएँ होइन। 11 यसो घडी हेर्दाखेरि 11 बजिराखेको थियो। अनि दाजुले मलाई कल गर्नुभयो होइन।
हजुर
अनि कल गरेँ, अनि कल गरेपछि दाजुले भन्नुभयो यस्तो यस्तो रोमानको साथीले यसरी छुरी धसेछ, अनि रोमानको मृत्यु भइसक्यो, अनि म यहाँ हस्पिटलमा छु, विराट नर्सिङ होम हस्पिटलमा छु भनेर दाजुले भन्नुभयो होइन।
हजुर
अनि त्यहाँदेखि त्यति भनेपछि उहाँले फोन काट्नुभयो। अनि उहाँले फोन काटेपछि अनि मैले फेरि कल गरेँ, उता दिदीलाई कल गरेँ। दाजुले भन्नुभयो सबै आफन्तहरूलाई जानकारी दिनु भनेर मैले कल गरेँ होइन।
हजुर
अनि कल गर्दा गर्दा मेरो पैसा सकिगयो। अनि पैसा सकेपछि फेरि लोन तानेँ, नानीहरूलाई लोन तान्नु लाएँ। अनि त्यहाँदेखि कल गरेँ, अनि कल गरेँ, तल कल गरेपछि उहीँ मृत्यु भइसकेको के अरे रहेछ, तर हामीले बचाउँछौँ होला भनेर हामीले ल्याउँदाखेरि डाक्टरले घोषणा गर्यो मृत्यु भइसक्यो भनेर घोषणा गरिसक्यो भनेर भन्नु दाइले त्यसो भन्नुभयो।
हजुर।
अनि मैले उहाँ भाउजूको उसमा मैले कल गरेँ होइन। अनि कल गर्दाखेरि लु जानु, तपाईँ माथि जानु, म उनीहरूसँग म बोल्छु, मृत्यु भइसकेको छ अरे, तल थानामा जानकारी दिनुपर्छ प्रशासनहरूलाई भनेर मैले भनेँ। अनि त्यहाँदेखि हामी फोनमा बोल्नु छोरीहरूसँग दिदीहरूसँग धेरै म फोनमा बोल्नु कोसिस गरेँ, तर उनीहरू एकदम चिच्चाको थियो, रुको थियो होइन छोरीहरू चाहिँ। अनि उहाँ आमासँग चाहिँ हामी बोल्यौँ। अनि हामी बोल्दाखेरि खास त्यसको नेचर चाहिँ के हो भनेर भन्दाखेरि आमाले भन्नुभयो खाना खाँदादेखिको कल गरेको गरेकै गरेको गरेकै गर्यो त्यो उसको साथीले। अनि खाना खाइसकेपछि त्यहाँदेखि फेरि गेम खेल्नु सुरु गरेको थियो। अनि अब हाम्रो सुत्ने टाइम भयो भनेर बिस्तारा लाउने भनेर साइल दिदीले ऊ तल झरेर खेल भनेर तल झरेको थियो। अनि तल झरेर गेम खेल्दा खेल्दै कतिखेर गएछ हामीलाई थाहा भएन भनेर भन्नुभयो उहाँको मम्मीले होइन। बोलायो अरे गेम खेल्दाखेरि मुनि छिटो आइज भनेर बोलायो अरे होइन। अनि त्यहाँदेखि गएछ। अनि अब साथी हो, अब सँगै अब एउटै थालमा खाना खाने होइन, अब एउटै बिस्तारामा ऊ गर्ने साथी हो भनेर त्यहाँदेखि गएछ।
हजुर
अनि सरासर गएछ, साथी पनि लगेन चाहिँ एक्लै गएछ। अनि एक्लै जाँदाखेरि चाहिँ के अरे मैले चाहिँ सोचेको थिएँ एकान्तमा होला भनेको, तर अघि हामी त्यो मृत्यु भएको ठाउँमा हेर्नु जाँदाखेरि चाहिँ त्यहाँ बस्ती चाहिँ पुरै रहेछ होइन।
हजुर
त्यहाँ बस्ती पुरै रहेछ। त्यो बस्तीकै छेउमा बाटैमा त्यहाँ त्यो जानु बित्तिकै उसले छुरी प्रहार गरिहालेछ होइन। प्रहार गरेछ। अनि गरेपछि अब गाउँलेहरूको ऊबाट अब त्यतिखेर परेको बेला त गाउँलेहरू कोही पनि अब अगाडि आएनन्, तर अहिले हालमा कुरा सुन्दाखेरि मलाई एम्बुलेन्स छिटो बोलाइदिनु, मलाई एम्बुलेन्स छिटो बोलाइदिनु भनेर भन्यो अरे बिमारीले होइन।
हो
अनि हामी जाँदाखेरि त्यो दक्षिणपट्टि तल्लो देब्रेपट्टि ऊ रहेछ, त्योपट्टि छुरी हानेको रहेछ। अनि बालुवाहरूले त्यो खुन पुरेको थियो।
हजुर
अनि त्यो दसनामा लाउने रुई हुन्छ नि, हो त्यो रुईले चाहिँ त्यो छुरीले अपार के अरे फरार गरेको उसमा त्यसले त्यो बुचाएको रहेछ होइन।
हजुर हजुर
त्यो बलद बुचाएको हो कि अब उसको आन्द्राभुँडी गरेको होइन।
हजुर।
अब त्यो रुई पनि त्यहीँ छोरियो, त्यहीँ थियो। हामी अघि बिहान जाँदाखेरि त्यो कसले लायो त्यो थाहा भएन, थाहा भएन।
त्यो रुईहरू चाहिँ कसले कसले लगाएको अरे आफै? ए हजुर।
तर मलाई चाहिँ जति तति लाग्छ त्यो एरियामा चाहिँ के अरे जनावरको पनि उसको बक्के बोली हुँदैन भने दिमाग हुन्छ भने त्यो एरियामा चाहिँ जनावरहरू बसेको रहेछ मेरो सोचाइले। अँ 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 छटपटी राखेको थियो रोडमा।
उहाँले चाहिँ छुरी हानिसकेपछि नि 1-2 घन्टा चाहिँ मलाई एम्बुलेन्समा लग, म बाँच्छु भनेर भन्नुभएको अरे। तर कोही व्यक्ति पनि जानु भएन अरे डरले।
कोही व्यक्ति अब त्यो कतिखेर त्यो फरार गर्यो त्यो छुरी होइन।
हजुर हजुर
अनि त्यसो गर्दै मलाई छिटो एम्बुलेन्स बोलाइदिनु भनेर भन्ने चाहिँ अब सुनियो। ऊ उसको भुँडी पक्रेर त्यसो गरेछ। अनि रुई त खुट मेरो आँखाले देखेको रुईले तालेको रहेछ।
हजुर हजुर
त्यो रुई पनि छोत्रेछ, त्यो सिरेकको हो कि दसनाको होइन, त्यसले तालेको रहेछ।
हजुर
त्यो थियो, हामी जाँदाखेरि पनि त्यो थियो होइन।
हजुर
अनि त्यहाँदेखि बाबालाई त्यहाँ कसले दिएछ, बाबा त अब सुतिसक्नु भएको, अब रोगी हुनुहुन्छ बाबा होइन, दबाई खाइवरी सुतिसक्नु भएको थिएछ। लु यस्तो यस्तो भयो, रोमानलाई यस्तो यस्तो गरो, साथीहरूले छुरी फरार गरो, लु छिटो आउनु, त्यहाँ कहाँ अब त्यो लगेको थियो होला लेटाङमा। अनि त्यहाँ लगेपछि चाहिँ त्यतिखेर त्यो लाँदासम्म चाहिँ उसको बक्की आइराखेको थियो अरे। अनि बाउ जाँदाखेरि चाहिँ जिब्रो 3 पटक यस्तो चलायो अरे, बोल्नु सकेन अरे होइन।
हजुर।
तर उसको बाबाले भनेको सुन्दाखेरि त्यतिखेर नै उसको मृत्यु चाहिँ भइसकेको रहेछ, मृत्यु भइसकेको रहेछ।
हजुर।
अनि त्यहाँदेखि साइला ज्वाइँसँग हस्पिटल लगेर जानुभएछ, बाउ जानुभएछ। अनि गएपछि उहाँ लगेपछि विराट नर्सिङ होममा हुलाएछ। अनि त्यहाँ हुलाउँदाखेरि डक्टरले मृत्यु भइसक्यो भनेर घोषणा गरेछ होइन।
हजुर।
अनि त्यस्तो गरेछ। अनि त्यस्तो गरेपछि त्यहाँदेखि त्यहीँ डक्टरले नै अब पठायो, रेफर गरिदियो होला होइन, ट्रान्सफर गरिदियो होला, तल कोसीमा लगेछ होइन। कोसीमा लगेर त्यो डेड बडी राख्ने उसमा रुममा राखेर अनि आउनुभएछ।
हजुर।
बेलुका आइपुग्नु भएछ घरमा। अनि आएपछि अघि थानामा त्यो मुचुल्का खोइ के के गर्नु जानुभएको थियो। अनि म पनि गएको थिएँ, हामी पनि गएको थियौँ। अनि जाँदाखेरि दुईजना ल्याइसक्यो, के अरे अपराधी ल्याइसकेको छ दुईजना भनेर भन्दै थियो। अनि मैले त्यहाँ गएर मैले रिक्वेस्ट गरेँ, म त्यो अपराधीलाई हामी हेर्छौँ, हामीले हेर्नु दिनु भन्दाखेरि आज मिल्दैन भन्नुभयो। अनि त्यो भनेपछि अनि त्यहाँदेखि हामी पनि त्यो मुचुल्का उठाइसकेपछि अनि यता त्यो डेड बडीको लागि त्यो उस के पो डेड बडीलाई उ गर्छ नि पोस्टमार्टम गर्नु गयो।
पोस्टमार्टम।
अनि हामी माथि गएर अनि अब यहाँ चाहिँ मेरो कान्छा दाजुको घर हो।
हजुर।
अनि यहाँ हाम्रो कुलपित्र छ। अनि त्यो भएको कारणले गर्दाखेरि लास यहीँ लिएर यहीँ हामीले दफन गरेको हो लासलाई चाहिँ।
भनेपछि यो चाहिँ उहाँको कान्छो अङ्कलको घर मृतकको।
हजुर, कान्छा अङ्कलको, हजुर, मृत्युको हो।
जस्तै मृतक हुनुहुन्छ नि, उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो, जस्तै स्वभावहरू कस्तो थियो उहाँको पहिला पहिलाको?
स्वभाव त एकदम असाध्यै राम्रो, असाध्यै राम्रो। मेरो छोरै आयुको कि किन हो त्यस्तो त्यो हामी त्यहाँ गएपछि ऊ अगाडि उसको शिर झुकाउन आइहाल्ने, हामी त्यो चेलीहरू फुपूहरू गएपछि आएपछि उसको शिर झुकाइहाल्ने, त्यस्तो ऊ इमान्दार थियो।
हजुर।
हाम्रो सोचाइले चाहिँ अब इमान्दार थियो।
खानेकुरा पनि सबै कुरा जे खान्छ नि यही हुने।
अनि खानेकुराहरू पनि त्यो दिने, खाने, बस्ने त्यो तरिकाको थियो।
हजुर।
तर अब के कारणले त्यसले त्यस्तो अपराध के अरे ऊ गर्यो, हत्या गर्यो होइन, त्यसको चाहिँ छानबिन हुनु पर्यो हामीलाई।
हजुर।
किनभने छानबिन तत्तै थत्तै त्यसलाई चाहिँ एकदम हामीलाई छानबिन हुनु पर्यो। अब के रहेछ त्यसको नेचर, त्यसको नेचर के रहेछ होइन, अब हामीलाई चाहिँ त्यो जानकारी हुनु पर्यो, हामीलाई चाहिँ जानकारी हुनु पर्यो। अनि जति तति अब म चाहिँ प्रशासनहरूलाई पनि म किन धन्यवाद दिन्छु भने अब रातैभरि सुत्नु पाएको छैन भन्ने चाहिँ अब बासिन्दाहरूको मुखबाट सुने आज।
भनेपछि घटना भएपछि उहाँहरूले भनौँ पक्री पनि सक्नुभयो, खोजी गरिसकेपछि दुईजनालाई पक्राउ गरिसक्नुभयो।
खोजी गरेछ, खोजी गरेछ। जे होस् उनीहरू नसुतिकन नै खोजी गरेछ र पनि पक्राउ गर, उनीहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। अनि धेरै धन्यवाद दिन्छौँ। र त्यसको अब त्यसको नेचर के हो त्यसको छानबिन हुनु पर्यो, तथ्य तथ्य हुनु पर्यो होइन।
त्यो जुन हत्याराहरू छन् नि दुईजना, तिनीहरूसँग तपाईँको कहिले पनि भेट भएको थियो कि थिएन त्यहाँ जाँदाखेरि?
अनि हजुर
कहिले कहिले साथी त्यस्तो चाहिँ भएको थिएन?
त्यो मलाई त्यो थाहा छैन, म त चिन्दिनँ, म चिन्दिनँ पनि तिनीहरू अब कस्तो थियो के थियो होइन।
चिन्नुहुन्न तपाईँले त्यसो राम्ररी? हजुर। त्यो पुल हाउस पनि चलाउनुहुन्थ्यो अरे नि तपाईँको
अब
चलाउँथ्यो
छोराले होइन?
त्यो
त्यो माने जाने भने सँगै भन्ने छु, सँगै खाने, सँगै डुल्ने, एउटै ओछ्यानमा सुत्ने,
जस्तै त्यो पुल हाउस पनि चलाउनुहुन्थ्यो अरे।
खोलेको थियो अरे भन्ने कुरा चाहिँ मैले
हजुर।
खोले पनि हेरेको थिएँ।
चाहिँ देखेको थिइनँ। मेरो सानो दिदी उहाँ गछियामा हुनुहुन्छ।
हजुर।
अस्ति मेरो सानो दिदीको त्यहाँ खोइको आफन्तको त्यो बिहे हुँदाखेरि जानुभएको थियो अरे। अनि त्यतिखेर भदैले के अरे लु के के खाने खानु फुपू, लु खानु भोक गाउनु हुँदैछ होला भनेर यसो खानपिनहरू गरायो अरे भदैले।
हजुर।
अनि म त छुटेर माथि बसेको छु फुपू, कोठा लिएर बसेको छु भनेर भन्ने अब खबर चाहिँ मैले पनि जानकारी पाएँ होइन। अब त्यहाँदेखि म त नभेटेको अब थुप्रै भयो। तर त्यहाँ हामी बाइचान्स गयौँ भने एकचोटि विदेशबाट आएपछि चाहिँ एकचोटि भेट्यौँ। त्यहाँदेखि मैले भदैसँग पनि भेटेको हजुर हजुर,
विदेश पनि गएर आउनुभएको हो? ए
कतारबाट
सानै उमेरमा उसको दादाले लगेको थियो, उसको दाइ चाहिँ अहिले विवाहित थियो।
हजुर। विवाहित पनि हुनुहुँदो रहेछ होइन?
अनि हजुर नानी अहिले 6 वर्षको।
नानी पनि हुनुहुँदो रहेछ। कति वर्षको हुनुहुन्छ नानी उहाँको? 6 वर्षको हुनुहुन्छ नि?
हजुर 6 वर्षको नानी चाहिँ सानै हुँदाखेरि ऊ विदेशमा हुँदाखेरि उसको आमाले छोडिराखेको,
पेटमै छोडेको नि नानी चाहिँ, पेटमै छोडेको,
बाउले चाहिँ, आमाले त जन्माएरै छोड्यो, तर उसको
यो पनि अर्को।
2 महिना जस्तो छोडेको नि।
फुपू माइलीले अहिले हुर्काइराखेको छ नानीलाई चाहिँ।
हजुर।
अनि खासमा चाहिँ त्यो भएको हो। अनि
जस्तै तपाईँलाई चाहिँ के लाग्छ, जस्तै अब आफ्नै साथीले त्यसरी मार्ने नै योजनाले घरैमा आएर मारे भनेपछि होइन, के के कारण चाहिँ मारे जस्तो लाग्छ तपाईँलाई यसो आशंका गर्दाखेरि चाहिँ?
त्यसमा खोइ के के के
केही उचित छैन।
त्यही त तपाईँको फेरि भदै त्यस्तो
के त्यस्तो सङ्खलु केही नै छैन।
अब
भदा त्यस्तो फटा पनि होइन होइन, त्यस्तो केही पनि थिएन अगाडि भनेपछि के चाहिँ आधारले
सरसम्म केही छैन।
हजुर, अब हाम्रो छेउमा चाहिँ त्यस्तो थिएन होइन।
मारे होला जस्तो लाग्यो त तपाईँलाई यसो बुझ्दा?
अब हाम्रो छेउमा त अब राम्रै थियो।
हजुर हजुर।
अब साथीहरूसँग कस्तो थियो के थियो, तर साथीहरू चाहिँ धेरै नै छ, रोमानको साथीहरू चाहिँ धेरै नै छ भन्ने कुराहरू जानकारी पाइन्थ्यो होइन।
साथी त तिन झोली सबै रमन भने सबै झुक्किने।
हजुर हजुर।
रोमान भनेपछि त्यस्तो साथीहरू छ भनेर चाहिँ हामीले पनि जानकारी पाएको हो। तर त्यस्तो रिस इबी चाहिँ के कारणले भयो त्यही त, अनि मार्नै गरेको भनेपछि त होइन, अब उनीहरूले कि त ऊ घायल गरेको भएदेखि होइन मारिहाल्नु पर्ने त त्यस्तो त साह्रै थिएन होला होइन।
मार्ने गरेको रेसिपी भनेपछि त होइन यो। हजुर। थिएन। हजुर हजुर हो।
मान्छेले कस्तो कस्तो गरेर हिँड्दाखेरि त मारिहाल्दैन भने त्यति साह्रो गलत काम त गरेको थिएन होला मेरो भदाइले, त्यस्तो लाग्छ मलाई।
हजुर। त्यही हजुर।
त्यो मारिहाल्ने खालको गल्ती काम त गरेको थिएन होला। अब उसले त्यस्तो गलत काममा गलत बाटोमा हिँडेर गल्ती कामै गरेको भएदेखि आमा थियो, बाबा थियो, उसको दिदीहरू थियो, दाइ थियो, आफन्त थियो, यहाँ अब फुपू छौँ, काका छ, काकी छ होइन।
आफन्तहरू धेरै हुनुहुन्थ्यो। हजुर।
छिमेकी नि उठिहाल्छ नि।
के अरे अब त्यत्रो कानुन होइन, नियम कानुन थियो, त्यत्रो प्रशासन थियो, तर त्यो मारिहाल्नु नै त नपर्ने थियो।
हजुर।
तर के कारणले चाहिँ मारो? त्यो अपराधीलाई चाहिँ जसरी भए पनि त्यो छानबिन हुनुपर्छ। हामीले अनि मेरो अब अहिले उसको लाउ लाउ खाउँ खाउँ भन्ने उसको उमेर अब उमेरमा अब त्यो के अरे उसले बाटो पाओस् होइन राम्रोसँगले।
हजुर हजुर हजुर।
अब मृत्यु हुने अब उसले मेरो रोमन भदाइले राम्रोसँगले उसले बाटो पाओस्। अनि न्याय चाहिँ तर दिनुपर्छ, न्याय जसरी भए पनि मिल्नु पर्यो।
न्याय जसरी मिल्नु पर्यो होइन।
न्याय दिए न्याय मिलेन भने मेरो भदाइले बाटो पाउँदैन, तर न्याय चाहिँ जसरी भए पनि मिलाइदिनु पर्यो होइन। अब हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
नेपाल प्रहरीले पनि राम्रो काम गरेको छ भनौँ न, घटना घटेको एकैछिनपछि नै होइन हत्यारालाई चाहिँ पक्राउ गरेको छ, गरिसकेको छ।
एकदम राम्रो। हजुर हजुर हजुर
फेरि त्यहाँनिर अब उनीहरूको कतिसम्म लाइन छ अथवा गिरोह अझै धेरै छ भने पनि त्यसको राम्रोसँगले अनुसन्धान होस्, हामी पनि यही भन्न चाहन्छौँ।
हजुर हजुर
अन्त्यमा अब तपाईँ के भन्नुहुन्छ, जस्तै आफ्नो तपाईँको भदाको होइन न्यायका लागि तपाईँ कस्तो खालको सजायको माग गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब सजायको माग त अब त्यसलाई पनि फाँसी र मृत्युदण्ड त गर्नुपर्ने, तर हाम्रो नेपालमा त्यो छैन होइन। अब जन्म कैद पनि सायद छैन होला। अब जति तति त जसरी मेरो भदाइलाई उसको अब उमेरमा होइन, उसको कलिलो उमेरमा अब त्यसरी त्यसले हत्या गर्यो, तर त्यसले पनि भलो चाहिँ नहोस् र त्यसले चाहिँ जसरी छानबिन गरेर जसरी भए पनि प्रशासनले त्यसलाई उ गर्नु पर्यो होइन, न्याय दिनु पर्यो।
हजुर। हजुर।
त्यही भएर त्यो न्याय दिएन भने मेरो भदाइले बाटो पाउँदैन होइन, तर न्याय चाहिँ दिनु पर्यो, त्यही भन्न चाहन्छु।
ल हवस्
जसरी भए पनि त्यो अपराधीलाई चाहिँ जसरी भए पनि कानुनी दायरामा चाहिँ ल्याउनै पर्यो प्रशासनलाई।
हवस् हवस् त दिदी, धन्यवाद।
हस् त, धन्यवाद।
हस्।